भनेको बेला कहिले काम पुरा नगरेको देख्दा त यी ठेकेदारहरूको खुट्टा मात्रै होइन, अरू के के गर्न मन लाग्छ के के। तर एउटा मन्त्री जस्तो व्यक्तिले सार्वजनिक रूपमै यसरी खुट्टै भाँचिदिनु केही फरक पर्दैन भन्ने अभिव्यक्ति दिँदै गर्दा ल मानौ भोलि कुनै ठाउँमा कुनै व्यक्तिले कुनै ठेकेदारको साँच्चै खुट्टा भाँटिदिएछ भने त्यो बेला के हुन्छ? ठेकेदारको खुट्टा भाँच्ने त्यो व्यक्तिलाई राज्यले फुलमाला लगाएर पुरस्कृत गर्छ कि प्रहरी लगाएर पक्राउ गर्छ? यदि फुलमाला लगाएर पुरस्कार दिने हो भने त छुट्टै कुरा, तर यदि पक्राउ गरेर भोलि अदालतले सजाय सुनायो भने त्यो सजाय कसले भोग्ने? सम्बन्धित व्यक्तिले कि आदेश दिने मन्त्रीले? किनकि नेपालमा कानुन भन्ने चिज छ अनि कानुनले त जस्तो सुकै अपराध गरेको भए पनि कानुन अनुसार नै कारवाही गर्नुपर्छ भनेर भनिदिन्छ। ल ठेकेदारको कुरा छाडौँ, मन्त्रीको यही भनाइलाई आधार मानेर आगामी 5 वर्षपछि बाचापत्रमा उल्लेख गरे जति काम गर्न नसकेको भन्दै अहिलेका मन्त्री, प्रधानमन्त्री, सांसद सबैलाई जनताले जहाँ भेट्यो त्यहीँ खुट्टा भाँच्न थाल्यो भने त्यो दिन के होला? किनकि चाहे ठेकेदार होस् या मन्त्री, दुवैलाई निश्चित समयमा देशको यति काम गर भनेर जिम्मा लगाएको हुन्छ। त्यसैले कानुन कार्यान्वयन गराउनु पर्ने ठाउँमा भएका व्यक्तिले यसरी बोल्न थालेपछि अनि देश कसरी चल्छ? हो, हाम्रो देशमा टेन्डर पाएका अधिकांश ठेकेदारहरूले आजसम्म कहिल्यै पनि कुनै काम समयमा गरेको रेकर्ड छैन। तर यसमा गल्ती त्यो ठेकेदारहरूको मात्रै पनि होइन, किनकि कति ठाउँमा ठेकेदारहरूलाई समयमा राज्यले पेमेन्ट गर्न सकिरहेको अवस्था छैन, त कति ठाउँमा कानुनी झमेलाले गर्दा काम समयमा भइरहेको छैन, त कति ठेकेदारहरू राज्य सत्ता चलाउनेहरूकै आशीर्वाद पाएर जानाजानी काममा ढिलाइ गरिरहेका छन्। त्यसैले मन्त्रीज्यू, काम नगर्ने ठेकेदारहरूको खुट्टा भाँच्ने होइन, सरकार तपाईँको, सबै सरकारी निकाय तपाईँको अनि सिङ्गो प्रहरी प्रशासन तपाईँको। त्यसैले आजसम्म भनेको समयमा काम पुरा नगरेका सबै ठेकेदारहरूको लिस्ट बनाउनुहोस्, तिनीहरूको लाइसेन्स रद्द गर्दै तिनीहरूको कम्पनीलाई अबदेखि कहिल्यै पनि सरकारी टेन्डर भर्न नपाउने गरी कालो सूचीमा राखिदिनुहोस्। त्यसपछि त्यस्ता सबै ठेक्काहरूलाई रद्द गरेर ती सबै कामको ढिलासुस्तीले गर्दा राज्यले बेहोरेको घाटा र नागरिकलाई परेको शास्तिको उचित क्षतिपूर्ति भराउनु पर्ने गरी अदालतमा मुद्दा दर्ता गराइदिनुहोस्। बस यति गर्न सक्यो भने सबै कुरा कानुन सम्मत पनि हुन्छ अनि अब निकट भविष्यमा आउने सबै ठेकेदारहरूको दिमाग अटोमेटिकली ठेगानमा आइहाल्छ। किनकि देश सनकले होइन, सिस्टमले बन्छ। सबै आफ्नो हातमा भएको बेला पनि गर्न चाहिँ केही नसक्ने अनि नागरिकको अगाडि गएर खुट्टा भाँचिदिनु केही फरक पर्दैन भनेर वावाई बटुल्दै एउटा मन्त्री जस्तो व्यक्ति यति हलुको बन्न मिल्छ? अब हाम्रो आदरणीय मन्त्रीज्यूलाई केही वर्ष अगाडिको एउटा घटना याद दिलाइहालौँ। जब तपाईँ काठमाडौँ महानगरमा पूर्वाधार सल्लाहकारको रूपमा हुनुहुन्थ्यो, त्यो बेला तपाईँ स्वयंले बञ्चरे डाँडामा पुगेर त्यहाँका स्थानीयवासीहरूलाई के के बाचा गर्नुभएको थियो अनि ती बाचाहरूमध्ये विगत 3 वर्षमा कुन कुन बाचाहरू पुरा भयो? अब तपाईँले आज भनेको खुट्टा भाँच्ने लजिक बञ्चरेवासीले उल्टै तपाईँमाथि नै लागू गरिदियो भने के हुन्छ? त्यसैले उपहार स्वरूप पाएको यो पद राम्रोसँग सम्हाल्नुहोस् र देशलाई थप अराजक र हिंसातर्फ लाने काम नगर्नुहोस्, किनकि देश चलाउने सिस्टम छ र त्यो सिस्टम अहिले तपाईँहरूकै हातमा छ। तपाईँहरूले जस्तो भन्यो त्यसै गरी चल्छ। यदि कहीँ कतै नचल्ने भएको रहेछ भने त्यसको मर्मत गरेर चल्ने बनाउनुहोस्, तर आफूले गर्न नसकेको लाचारी पनि छोप्न यस्ता अराजक अभिव्यक्ति दिने काम बन्द गर्नुहोस्। किनकि तपाईँकै साथी हालका प्रधानमन्त्रीजीले रिसको झोकमा फेसबुकमा लेखेको सिंहदरबार जलाइदिन्छु भन्ने एउटा स्ट्याटसको नतिजा अहिले तपाईँकै मन्त्रालय अन्तर्गत पर्ने अरबौंको सम्पत्तिहरू जलेर नष्ट भएको छ। जुन सबै संरचना बनाउनको लागि तपाईँकै मन्त्रालयले विदेशीसँग अब अरबौं रुपियाँ ऋण लिनुपर्ने पक्का छ। त्यसैले मन्त्रीज्यू संयमित हुनुहोस्। तपाईँहरूलाई हामी जनताले त्यहाँ काम गर्न पठाएका हौँ, यस्तो चटक देखाउन होइन। आशा छ तपाईँको यो 5 वर्ष कार्यकाल बाँकी अरू भौतिक पूर्वाधार मन्त्रीहरूको 8-10 महिनाको भन्दा बढी लाभदायी र उदाहरणीय बन्नेछ भन्नेमा।